आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म गोविन्द भण्डारी तपाईहरुको सामु उपस्थित भएको छु श्रावण महिनाको राशिफल लिएर। दर्शक मित्रहरू, तपाई हामीलाई कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ कृपया तल कमेन्ट बक्समा यस ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। तपाईले हाम्रो यस GGTV YouTube च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला। यही अनुरोधसँगै लागौँ आजको प्रस्तुति श्रावण महिनाको राशिफलतर्फ। श्रावण महिनाको राशिफल भन्नुभन्दा पहिला श्रावण महिनाभरि के के चाडपर्वहरू छन् त त्यसको बारेमा संक्षिप्त रूपमा वर्णन गर्नेछु। श्रावण 1 गते रहेको छ कामिका एकादशी व्रत। श्रावण संक्रान्ति दक्षिणायन आरम्भ रहनेछ। लुतो फाल्ने दिन तथा थारूहरूको गुरिया पर्व समेत रहेको छ। श्रावण 3 गते प्रदोष व्रत रहेको छ। श्रावण 10 गते शनिबार नाग पञ्चमी नाग टाँस्ने दिन रहेको छ। त्यसैगरी 19 गते सोमबारको दिनमा पूर्णिमा व्रत रहेको छ। जनै पूर्णिमा एवं रक्षाबन्धन पनि सोही दिनमा रहेको छ। त्यसैगरी श्रावण 20 गते मंगलबार गाई जात्रा रहेको छ भने 21 गते बुधबार रोपाई जात्रा रहेको छ। 27 गते मंगलबार श्री कृष्ण जन्माष्टमी व्रत रहेको छ। श्रावण 32 गते आइतबार प्रदोष व्रत रहेको छ। यी त थिए श्रावण महिनाका मुख्य चाडपर्वहरू। अब लागौँ श्रावण महिनाको मासिक राशिफलतर्फ।
एरिस मेष राशि,
मेष राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ तपाईको लागि यो महिना आर्थिक दृष्टिले शुभ रहेको छ। व्यक्तित्व विकास भएर जानेछ। आर्थिक क्षेत्रमा फड्को मार्न सकिने खालको समय रहेको छ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ, व्यापारिक वर्ग हुनुहुन्छ भने यो महिनामा विशेष लाभकारी साबित हुनेछ। व्यापार व्यवसाय क्षेत्रबाट मनज्ञ अर्थोपार्जन गर्न सकिनेछ। तपाईको काम गर्ने शैलीको चर्चा चल्नेछ। देश देशान्तरसम्म आफ्नो प्रभुत्व जमाउन सकिनेछ। मेष राशि हुने तपाईले कुनै पनि व्यापार व्यवसाय क्षेत्रमा सुरुवाती गर्ने सोचमा हुनुहुन्छ भने तपाईको लागि यो महिना शुभ रहेको छ। आर्थिक पक्ष बलियो रहँदा नवीन काम कार्यको थालनी गर्न सकिनेछ। व्यापार व्यवसायमा लगानी गर्न सकिनेछ। अचल सम्पत्तिमा समेत लगानी गर्न सकिने, अचल सम्पत्ति समेत जोडजम्मा गर्न सकिने खालको योग बनेको छ। गरेको लगानीले दिगो रूपमा लाभ लिन पाइनेछ। परिश्रम गरे अनुसारको प्रतिफल मिल्दा काम गर्ने हौसला समेत बढ्नेछ। खर्चको मात्रा एकाएक बढेर जानेछ, त्यसतर्फ पनि सचेत रहनुपर्ने देखिन्छ। अनावश्यक स्थानमा खर्च हुन सक्छ, जागरुक रहनुहोला। फजुल खर्चमा नियन्त्रण गर्नुहोला। तर विरोधीहरूबाट, तपाईँका प्रतिस्पर्धीहरूबाट भने संयम रहनुपर्ने, बचेर रहनुपर्ने देखिन्छ। गोपनीयता बाहिरिँदा समस्यामा परिन सक्छ, विचार पुर्याउनुहोला। अरूको भरविश्वासमा नपरी आफ्नै बुद्धिले कार्यको आरम्भ गर्दा सफल भइनेछ। सम्बन्धमा केही तिक्ततापन उत्पन्न हुने हो कि भन्ने खालको समय रहेको छ। मैत्री भाव राख्नुहोला। दाजुभाइको सम्बन्ध बिग्रन सक्छ, त्यसतर्फ पनि ख्याल राख्नुहोला। दाजुभाइसँग राम्रो व्यवहार गरेर अगाडि बढ्नुहोला। मान्यजनसँग नै विवादको स्थिति सिर्जना हुनेछ। आफूभन्दा ठुला व्यक्तिहरूलाई मान आदर गर्न नसकिने हो कि आफ्नो मानहानि हुने हो कि भन्ने खालको समय रहनेछ। मातापिताको साथ समर्थन लिएर काम कार्यमा अगाडि बढ्दा केही हदसम्म शुभ फल मिल्नेछ। व्यापार व्यवसायबाट भने तपाईँलाई मनज्ञ अर्थोपार्जन हुनेछ। अरू क्षेत्रमा भने केही कमी कमजोरी पनि देखा पर्नेछन्। अपहेलित हुनुपर्ने अथवा अपमानित हुनुपर्ने समेत देखिन्छ। संयम रहनुपर्नेछ। वाहन आदि अर्थात् सवारी साधनको प्रयोगले गर्दा चोटपटकको सम्भावना देखिन्छ। अलि सजग रहनुहोला। स्वास्थ्यमा केही कमी कमजोरी पनि देखा पर्नेछ। आइतबार आइतबार सूर्य देवतालाई जल चढाउनुहोला। त्यसले गर्दा तपाईँलाई केही हदसम्म शुभ फल मिल्नेछ। वैदेशिक क्षेत्रका काम कार्यले समेत असफलता प्राप्त हुने हुँदा मनमा खिन्नता जाग्नेछ। संयम भएर अगाडि बढ्नुपर्ने देखिन्छ। आत्मबल आत्मविश्वासमा कमी आउने देखिन्छ। हिम्मत नहार्नुहोला। आफ्नो मेहनतमा अगाडि बढ्नुभयो भने मेहनतको कदर हुने समय रहेको छ। भाग्यले भन्दा पनि मेहनतले अगाडि बढ्नुपर्ने देखिन्छ। कर्म क्षेत्रमा केही अस्थिरपन देखा पर्नेछ। नआत्तिकन आफ्नो काम कार्यमा अगाडि बढ्नुभयो भने शुभ फल मिल्ने देखिन्छ। त्यसैले गर्दा भाग्यभन्दा पनि मेहनतले अगाडि बढ्ने समय रहेको छ। तपाईँले गरेको मेहनतको भने प्रतिफल राम्रो प्राप्त हुनेछ। तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईँलाई यो अब लागौँ विद्यार्थी वर्गतर्फ। विद्यार्थी वर्गको लागि यो महिना पढाइ लेखाइमा सामान्य प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। अरू बेला भन्दा यो महिनामा पढाइ लेखाइमा मेहनत धेरै गर्नुपर्ने देखिन्छ, तर पनि मेहनत अनुसारको प्रतिफल भने मिल्ने नै छ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा केही उतार चढाव आउने देखिन्छ।
अलि संयम रहनुहोला, मैत्रीभाव राख्नुहोला। सम्बन्धमा श्रावण 17 गतेपछि भने सम्बन्धमा सुधार आउने देखिन्छ। सम्बन्धमा केही माधुर्यता छाउनेछ। मेष राशि हुने तपाईँलाई सदैव राशि स्वामी मङ्गल, शुभ रङ गाढा रातो, शुभ राशि सिंह र धनु, शुभ अङ्क 3 र 11, इष्टदेव लक्ष्मीनारायणको युगल जोडी, मन्त्र ओम लक्ष्मीनारायण नमः दैनिक बिहान 8 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। दर्शक मित्रहरू, तपाईँले दैनिक रूपमा हाम्रो राशिफलमा रहेको शुभ लाभ अमृत समय ख्याल गरेर तपाईँको काम कार्यलाई अगाडि बढाउनु भयो भने अझै प्रभावकारी बन्नेछ। त्यसैले हामीले दैनिक रूपमा प्रस्तुत गर्दै आएका दैनिक राशिफलहरू पनि हेर्नुहोला। त्यसमा हामीले दैनिक रूपमा तपाईँलाई कुन कलर राम्रो, कुन दिशा राम्रो, कुन समय राम्रो हामीले सबै दैनिक रूपमै भन्दै आएका छौँ। त्यतातर्फ पनि गएर दैनिक रूपमा आफ्नो काम कार्यहरूलाई अगाडि बढाउनुहोला। अब लागौँ वृष राशितर्फ।
टरस वृष राशि,
वृष राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ तपाईँलाई श्रावण महिनामा पराक्रम भाव बढेर जाने देखिन्छ। आफ्नै नेतृत्वमा काम कार्यलाई अगाडि बढाउन सकिनेछ। काम गर्ने सिप, कला एवं बौद्धिक क्षमताको वृद्धि विकास हुनेछ। सुख सुविस्ताका साधनहरू उपभोग गर्न पाइनेछ। दाजुभाइ एवं परिवारजनको साथ समर्थन मिल्दा काम कार्य गर्न सहज हुनेछ। धन प्राप्तिको योग बनेको छ। आम्दानीका नयाँ बाटाहरू फेला पर्नेछन्। वित्तीय एवं आर्थिक कारोबारले गति लिनेछन्। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्गको लागि यो महिना विशेष लाभकारी रहेको छ। व्यापार व्यवसाय क्षेत्रबाट विशेष लाभ लिन सकिनेछ। व्यापार व्यवसायमा नयाँ तौर तरिकाले गर्दा आयदर बढाउन सकिनेछ। व्यापार व्यवसायबाट मनज्ञ अर्थोपार्जन गर्न सकिनेछ। तपाईँले यस महिनामा गरेको लगानीले दिगो रूपमा प्रतिफल पाइने हुँदा यो महिनामा तपाईँले कुनै पनि नवीन क्षेत्रमा काम कार्यमा, नयाँ काम कार्यमा लगानी गर्दा तपाईँको लागि उपलब्धिकारक रहनेछ। यस महिनाको अन्त्यतिर अचल सम्पत्ति समेत जोड्न सकिने खालको समय रहेको छ। कृषि एवं पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिका लागि समेत यो महिना राम्रो प्रगति एवं अर्थोपार्जन गर्न सकिने, आर्थिक प्रगति गर्न सकिने खालको महिना रहेको छ। बोलीकै भरमा धेरै काम कार्यलाई अगाडि बढाउन सकिनेछ। तपाईँको वाक कलाको प्रशंसा हुनेछ। तपाईँको बोल्ने कलाले गर्दा समाजमा बेग्लै पहिचान स्थापित गर्न सकिनेछ। तर तपाईँको राशिदेखि अष्टम स्थानमा रहेको बृहस्पति ग्रहको प्रभावले गर्दा तपाईँलाई केही नकारात्मक प्रभाव पार्ने देखिन्छ। केही चोटपटकको सम्भावना रहेको छ। चनाखो रहनुपर्ने देखिन्छ। वाहन आदि अर्थात् सवारी साधनको प्रयोग गर्दा केही सजगता अपनाउनुहोला। मेसिनरी क्षेत्रमा काम गर्ने व्यक्ति हुनुहुन्छ भने त्यसतर्फ समेत सजग रहनुपर्ने देखिन्छ। फलामबाट विशेष जोगिनुहोला। अनावश्यक स्थानमा खर्च हुने सम्भावना समेत प्रबल देखिन्छ। सोच विचार गरेर मात्रै खर्च गर्नुहोला, फजुल खर्च नगर्नुहोला। आफूभन्दा ठुला व्यक्तिसँग सरसल्लाह गरेर मात्रै लगानी गर्नुहोला। आफूभन्दा ठुला व्यक्तिहरूसँग, जान्ने बुझ्ने व्यक्तिहरूसँग सरसल्लाह गरेर काम कार्यमा अगाडि बढ्नुभयो भने, नयाँ ठाउँमा लगानी गर्नुभयो भने त्यस क्षेत्रले भने पछिसम्म उपलब्धि दिनेछ। सही गलत के हो भन्ने कुरा छुट्याएर मात्रै लगानी गर्नुहोला। तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने विद्यार्थी वर्गको लागि भने यो महिना प्रगतिकारक प्रतिफल राम्रो मिल्ने खालको महिना रहेको छ। तपाईँ पढाइ लेखाइ क्षेत्रमा विशेष तल्लीन भएर लाग्नुहोला। यो महिनामा धेरै उपलब्धि गर्न सकिने, मेहनत गरे अनुसारको उपलब्धि हुने देखिन्छ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा सुमधुर रहनेछ। तपाईँको अघिदेखि बिग्रिएका सम्बन्धहरू पनि सुधारिँदै जाने, परिवारजनसँगको सम्बन्ध समेत सुध्रिँदै जाने खालको समय रहनेछ। परिवारमा नयाँ चहल पहल छाउनेछ। धेरै व्यक्तिहरूसँगको समित्यता बढ्नेछ। वृष राशि हुने तपाईँलाई सदैव राशि स्वामी शुक्र, शुभ रङ घिउ रङ र निलो रङ, शुभ राशि कर्कट र मीन, शुभ अङ्क 4 र 12, इष्टदेव विराट स्वरूप नारायण भगवान, मन्त्र ओम विश्वरूपाय नमः दैनिक बिहान 7 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। दर्शक मित्रहरू, तपाईँको सबै फल राम्रो भए तापनि दैनिक रूपमा शुभ लाभ अमृत समय हुन्छ। त्यही अनुसार तपाईँले काम कार्यलाई अगाडि बढाउनु भयो भने तपाईँको ढिला सुस्ती हुँदैन, काम कारबाहीहरू सजिलै सुरुवात हुँदा सजिलै पुरा हुन सक्नेछ। त्यस कारणले गर्दा दैनिक रूपमा हामीले राशिफल बताउँदै आएका छौँ। त्यसमा शुभ लाभ अमृत समय हुन्छ र तपाईँलाई कुन दिशा राम्रो हुन्छ, कुन समय राम्रो छ, त्यो सबै हामीले दैनिक राशिफलमा बताउने हुँदा तपाईँले हाम्रो दैनिक प्रस्तुतिहरू हेर्नुहोला र हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अब लागौँ मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ तपाईको लागि श्रावण महिनामा धन हानि नोक्सानी हुने देखिन्छ। अघिदेखि सञ्चित धन रकम समेत खर्च हुनेछ। अचल सम्पत्तिको हानि नोक्सानी अथवा अचल सम्पत्तिको बेचबिखन हुने सम्भावना देखिन्छ। सजग रहनुहोला, सकेसम्म अचल सम्पत्तिहरू खर्च नगर्नुहोला। तपाई नोकरीमा लाग्ने जागिरे व्यक्ति हुनुहुन्छ भने त्यसबाट समेत आत्मसन्तोष नमिल्ने, भनाइ खानुपर्ने अथवा नोकरीबाट आफूले भने अनुरूपको सेवा सुविधा नमिल्दा दिक्क लाग्ने हुनेछ। संयम भएर अगाडि बढ्नुहोला। हतारमा कुनै पनि निर्णय नलिनुहोला। हतारमा गरेको निर्णयले पछुताउनु पर्ने हुनसक्छ, त्यसतर्फ समेत ख्याल राख्नुहोला। आँखा, दाँत एवं कानमा केही समस्या देखा पर्न सक्छ। स्वास्थ्यको ख्याल गर्नुहोला। स्वास्थ्यमा केही कमी कमजोरीको योग पनि देखिन्छ। तपाईले यस महिनामा आफ्नो दैनिक काम कार्यलाई सामान्य तवरले अगाडि बढाउनु नै तपाईको बुद्धिमानी रहनेछ। कुनै पनि काम कार्यमा आफूले जिम्मेवारी लिएर, नयाँ काम कार्यमा जिम्मेवारी लिएर अगाडि बढ्नुभयो भने पुरा गर्न नसक्दा अथवा समयमा पुरा गर्न नसक्दा भनाइ खानुपर्ने, अरूको भनाइ सुन्नुपर्ने हुनसक्छ। त्यसतर्फ पनि ख्याल राख्नुहोला। तर श्रावण 14 गतेपछि भने आर्थिक पक्षमा केही सुधार भएर जानेछ। बोलीकै भरमा काम कार्यहरूलाई अगाडि बढाउन सकिनेछ। व्यापार व्यवसाय क्षेत्रमा समेत विशेष प्रगति हुने, व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्गलाई समेत विशेष लाभ मिल्ने, व्यापार व्यवसायबाट समेत मनज्ञ लाभ लिन सकिनेछ। तर शत्रु पक्षको विश्वासमा काम कार्यलाई अगाडि नबढाउनुहोला। शत्रु पक्ष सक्रिय रहनेछन्, सजग रहनुपर्ने देखिन्छ। शत्रुको भरविश्वास नपर्नुहोला। आफ्नै बलबुताले अगाडि बढ्नुपर्ने देखिन्छ। प्रत्येक काम कार्य गर्दा कष्टको सामना गर्नुपर्ने भए तापनि काम कार्यहरू सफल बन्नेछन्। संयम भएर अगाडि बढ्नुहोला। कर्म क्षेत्रमा केही अस्थिरपन देखा पर्नेछ, नआत्तिनुहोला। नआत्तिकन आफ्नो काम कार्यमा लगनशील भएर अगाडि बढ्नुभयो भने शुभ फल मिल्नेछ। धैर्यको फल मिठो हुनेछ। तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईँले यस महिनामा पढाइ लेखाइ क्षेत्रमा धेरै मेहनत गरे तापनि न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। अरू बेलाभन्दा यस महिनामा पढाइ लेखाइमा धेरै मेहनत गर्नुपर्ने देखिन्छ। अपेक्षित नतिजा नमिल्दा चित्त दुख्नेछ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा भने केही सुमधुरता आउने देखिन्छ। प्रिय व्यक्तिको साथ समर्थनले काम कार्यलाई अगाडि बढाउन सकिनेछ। दाम्पत्य सुख मिल्नेछ। सामाजिक क्षेत्रमा मान सम्मान पाइने खालको समय रहेको छ। सामाजिक एवं राजनीतिक क्षेत्रमा समेत प्रगति गर्न सकिनेछ। तपाईले दैनिक रूपमा कुनै काम कार्यलाई अगाडि बढाउँदै हुनुहुन्छ भने तपाईले हाम्रो यस च्यानलमा हालेको शुभ लाभ अमृत समय अनुसार तपाईले काम कार्यलाई अगाडि बढाउन सक्नुहुन्छ। हामीले दैनिक राशिफलमा तपाईलाई शुभ लाभ अमृत समय शुभ दिशा बताउँदै आएका छौँ। त्यस अनुसारले तपाईले काम कार्यलाई अगाडि बढाउनु भयो भने शुभ फल मिल्नेछ। मिथुन राशि हुने तपाईलाई सदैव राशि स्वामी बुध, शुभ रङ हरियो, शुभ राशि मेष र सिंह, शुभ अङ्क 1 र 5, इष्टदेव शङ्खचक्रधारी विष्णु भगवान, मन्त्र ओम केशवाय नमः। दैनिक बिहान 14 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ तपाईको लागि श्रावण महिनामा केही आर्थिक कमजोरीको सामना गर्नुपर्ने देखिन्छ। खर्चको मात्रा एकाएक बढेर जानेछ। अनावश्यक स्थानमा खर्च हुन सक्छ, त्यसतर्फ विचार पुर्याउनुहोला। खर्चको मात्रा एकाएक बढेर जाँदा व्यवहार मिलाउन असजिलो हुने, गाह्रो हुनेछ। आर्थिक मन्दीको सामना गर्नुपर्नेछ। नसोचेको स्थानबाट धन प्राप्त हुँदा केही हदसम्म तपाईलाई व्यवहार मिलाउनको लागि सरल हुनेछ। तपाईलाई आकस्मिक धनलाभको योग बन्नेछ। तर त्यसभन्दा पहिला भने तपाईको लागि आर्थिक सङ्कट रहनेछ। व्यापार व्यवसायमा उतार चढावको सामना गर्नुपर्नेछ। व्यापार व्यवसाय क्षेत्रमा अलि तदारुकताका साथ अलि चनाखो भएर अगाडि बढ्नुपर्ने देखिन्छ। तपाईँ चनाखो भएर लाग्नुभयो भने उतार चढावका बावजुद पनि केही हदसम्म सफलता मिल्ने देखिन्छ। व्यापार व्यवसायमा मेहनत गरेर अगाडि बढ्दा तपाईलाई शुभ फल मिल्नेछ। तपाईले अल्छीपनालाई त्याग्नुपर्ने देखिन्छ। स्थानान्तरणको समस्याले सताउनेछ। यस महिनामा तपाईलाई कतैको कष्टकर यात्रा गर्ने सम्भावना समेत देखिएको छ। यो महिनामा अलि संयम भएर तपाईँ काम कार्यमा अगाडि बढ्नु पर्ने देखिन्छ। आत्मबल आत्मविश्वासमा केही कमीपना देखिनेछ। तपाईँ आत्मबलका साथ काम कार्यमा अगाडि बढ्नुपर्नेछ। आर्थिक स्थिति कमजोरी हुँदा कतिपय आफूले चाहेका स्थानमा पनि तपाईले लगानी गर्न नसकिने हुँदा संयम भएर अगाडि बढ्नुहोला। तपाईलाई खर्चबारमा केही आंशिक धनलाभ समेत हुने हुँदा तपाईँ नआत्तिकन आफ्नो काम कार्यमा अगाडि बढ्नुहोला। शत्रुपक्ष सक्रिय रहने हुँदा सजग रहनुपर्ने देखिन्छ। अरूको भरविश्वासमा नपर्नुहोला। स्वास्थ्य स्थितिमा समेत समस्या देखिन सक्छ। स्वास्थ्यको ख्याल राख्नुहोला। खानपानमा समेत ध्यान दिनुहोला।
आफ्नो काम कार्यको व्यस्तताका कारण स्वास्थ्यमा ध्यान राख्न नपाउँदा स्वास्थ्यमा कमी कमजोरी आउन सक्छ। त्यसतर्फ समेत विचार पुर्याउनुहोला। तपाईँका काम कार्यहरू बिग्रिँदै गए भन्दैमा तपाईँहरू नआत्तिनुहोला। तपाईँको बिस्तारै समयले साथ दिनेछ। वाहन आदिको प्रयोग गर्दा समेत सजग रहनुहोला। चोटपटकको सम्भावना समेत देखिएको छ। वैदेशिक क्षेत्रका काम कार्यले समेत पूर्णता पाउने, वैदेशिक क्षेत्रका अघिदेखिका काम कार्यले गति लिने खालको समय रहेको छ। वैदेशिक क्षेत्रबाट यस महिनामा तपाईँको लागि आर्थिक लाभको सङ्केत समेत देखिन्छ। तपाईँको कहीँबाट पैसा आउनुपर्ने थियो, वैदेशिक क्षेत्रबाट पैसा पाइराख्नु भएको थिएन भने यस महिनामा तपाईँले वैदेशिक क्षेत्रबाट आर्थिक लाभ गर्न सक्ने खालको समय रहेको छ। नवीन कार्यक्षेत्रको प्राप्ति हुनेछ। नयाँ काम कार्य पाइने खालको योग रहेको छ। तपाईँले कुनै जागिरको लागि प्रयास गर्दै हुनुहुन्थ्यो, कुनै ठाउँमा काम कार्यको लागि पहल गर्दै हुनुहुन्थ्यो भने नवीन क्षेत्रमा प्रवेश गर्न सकिने खालको समय रहनेछ। नयाँ काम कार्यको आरम्भ हुनेछ। नआत्तिकन आफ्नो काम कार्यमा लगनशील भएर अगाडि बढ्नुपर्ने देखिन्छ। आफ्नो दैनिक काम कार्यलाई समेत संयम भएर अगाडि बढाउनुहोला। तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईँले यस महिनामा पढाइ लेखाइ क्षेत्रमा राम्रै उपलब्धि गर्न सकिनेछ। मेहनत अनुसारको फल राम्रै मिल्नेछ। पढाइ लेखाइ क्षेत्रको लागि समेत यस महिना शुभ रहेको छ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा केही तिक्ततापन उत्पन्न हुने देखिन्छ। संयम रहनुहोला। पति पत्नी बीचको, दाम्पत्य बीचको सम्बन्धमा केही तिक्ततापन उत्पन्न हुन सक्छ। प्रिय व्यक्तिको सरसल्लाहको कारणले गर्दा नै समस्यामा परिन सक्छ। त्यस कारणले गर्दा सम्बन्धमा तिक्तता उत्पन्न हुने हुनाले आफ्नै सोच विचार गरेर काम कार्यमा अगाडि बढ्नुभयो भने सम्बन्धमा सुधार भएर जानेछ। बिस्तारै तपाईँको यस महिनाको अन्त्यतिर भने तपाईँलाई सबै कुराहरू मिल्दै जाने हुँदा नआत्तिनुहोला। तपाईँले आफ्नो काम कार्य क्षेत्रमा तल्लीन भएर अगाडि बढ्नुहोला। तपाईँले यस महिनामा विशेष रूपमा स्वास्थ्यको विशेष ख्याल राख्नुपर्ने देखिन्छ। आफूभन्दा ठुला व्यक्तिको सरसहयोगले काम कार्यमा अगाडि बढ्नुभयो भने शुभ फल मिल्नेछ। तपाईँले यस महिनामा खर्चको मात्रालाई कमी गर्दै व्यापार व्यवसाय क्षेत्रमा लगानी गर्दै व्यापार व्यवसाय क्षेत्रमा अलि पहल गरेर जोस जाँगरका साथ काम कार्यमा अगाडि बढ्नुपर्ने देखिन्छ। तपाईँले प्रतिफल भन्दा पनि मेहनत बढी गरेर अगाडि बढ्नुभयो भने तपाईँलाई पछिसम्म लाभ मिल्नेछ। तपाईँले दैनिक काम कार्यलाई अगाडि बढाउँदा शुभ समय, लाभ समय हामीले हाम्रो कार्यक्रमहरू मार्फत बताउँदै आएका छौँ। हामीले दैनिक रूपमा राशिफल प्रस्तुत गर्छौँ। त्यसमा शुभ लाभ, अमृत समय र कुन दिशाको यात्रा शुभ रहन्छ त्यस सम्बन्धमा हामीले दैनिक रूपमा जानकारी दिने हुँदा तपाईँले हाम्रा दैनिक प्रस्तुतिहरू हेर्नुहोला। कुन दिनमा के काम गर्दा राम्रो हुन्छ त्यसबारेमा जानकारी लिएर तपाईँले काम कार्यलाई अगाडि बढाउनु भयो भने धेरै सफलता मिल्नेछ। तपाईँले यो महिनामा भएको तपाईँका केही दिन शुभ, केही दिन अशुभ हुन्छन्। तपाईँले यसबाट भन्दा पनि दैनिक राशिफल सुन्नुभयो भने दैनिक राशिफलबाट तपाईँलाई कुन दिन राम्रो छ, कुन दिन नराम्रो छ, कुन दिन के गर्ने, कुन दिन के नगर्ने भनेर तपाईँले सेड्युल बनाएर काम कार्यमा अगाडि बढ्न सहज हुनेछ। कर्कट राशि हुने तपाईँलाई सदैव राशि स्वामी चन्द्रमा, शुभ रङ सेतो रङ, शुभ राशि वृष र कन्या, शुभ अङ्क 2 र 9, इष्टदेव ब्रह्मा, विष्णु र महेश्वर, मन्त्र ओम सन्याय हरिण्य रूपाय नमः। दैनिक बिहान 13 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ सिंह राशितर्फ।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ तपाईँलाई श्रावण महिनामा नयाँ काम कार्यको थालनी गर्ने योग बनेको हुँदा नयाँ काम कार्य गर्ने अवसर मिल्नेछ। नवीन काम कार्यको थालनी समेत हुनेछ। व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्गको लागि विशेष लाभ लिन सकिने खालको समय रहेको छ। व्यापार व्यवसायमा नयाँ तौर तरिकाको प्रयोगले गर्दा आयदर बढाउन सकिनेछ। व्यापार व्यवसायबाट मनज्ञ अर्थोपार्जन गर्न सकिनेछ। केही चिन्ता पीरले सताउने भए तापनि, केही अन्यलको वातावरण छाए तापनि व्यापार व्यवसायमा भने उचित रूपमा प्रतिफल लिन सकिनेछ। बिजनेस क्षेत्रलाई तपाईँले जोड दिनुहोला। तपाईँले अघिदेखि कुनै ठाउँमा लगानी गर्नुभएको थियो भने त्यस क्षेत्रबाट समेत तपाईँले अर्थलाभ गर्न सक्नुहुनेछ। नयाँ नयाँ काम कार्यको अभिभारा मिल्नेछ। नयाँ नयाँ काम गर्नको लागि अगाडि बढ्न सकिनेछ। दैनिक गर्दै आएका काम कार्यमा समेत कडा परिश्रम गर्नु परे तापनि सफल भइनेछ। तपाईँले काम कार्य गर्दा थोरै परिश्रमले धेरै उपलब्धि नखोज्नुहोला। कर्म गरेपछि तपाईँको काम बन्दै जानेछन्। तपाईँले मेहनत गरेर अगाडि बढ्नुहोस्, तपाईँलाई पर्याप्त सफलता मिल्नेछ। अधिक व्यस्तताका कारण तपाईँलाई शारीरिक कष्ट एवं पीडाले सताउनेछ। स्वास्थ्यमा समस्या देखिन सक्छ। विचार पुर्याउनुहोला। आफ्नो स्वास्थ्यको समेत ख्याल राख्नुहोला। 14 गते पछिको समयमा भने तपाईँका काम कार्यमा केही अस्थिरपन देखा पर्ने, व्यापार व्यवसायमा केही कमी कमजोरी देखा पर्नेछ। तर तपाईँको शत्रु पक्ष भने कमजोर रहने हुँदा संयम भएर अगाडि बढ्नुहोला। तपाईँलाई केही समयले साथ नदिने भए तापनि धेरै दिनसम्म तपाईँलाई समयले साथ दिनेछ। 14 गतेको पछिको समयमा संयम रहनुहोला। तपाईँले 14 गतेभन्दा पहिलेको समयमा तपाईँले व्यापार व्यवसाय क्षेत्रबाट आर्थिक लाभ गर्न सकिने, आर्थिक पक्ष बलियो रहनेछ। अघिदेखि विवादित काम कार्यमा समेत यस महिनामा मेलमिलापको वातावरणद्वारा अगाडि बढाउन सकिने, अघिदेखि रोकिएका काम कार्यलाई अगाडि बढाउन सकिनेछ। शत्रुपत्नी शरणमा आउनेछन्। 14 गतेपछि एकाएक खर्चको मात्रा बढेर जानेछ। संयम रहनुहोला। तपाईँको आर्थिक स्थिति राम्रै रहे तापनि फजुल खर्च कारणले गर्दा तपाईँलाई केही आर्थिक नोक्सानी बेहोर्नु पर्ने हुनसक्छ। संयम रहनुहोला। फजुल खर्चमा नियन्त्रण गर्नुहोला। आवश्यक काम कार्यमा बाहेक अन्त खर्च नगर्नुहोला। तपाईँ राजनीतिक एवं सामाजिक क्षेत्रमा लाग्ने व्यक्ति हुनुहुन्छ भने यस महिनामा सामाजिक एवं राजनीतिक क्षेत्रमा तपाईँले आफ्नो अस्तित्व स्थापित गर्न सकिने, आफ्नो छाप छोड्न सकिने खालको समय रहेको छ। विद्यार्थी वर्गका लागि यो महिना धेरै नै राम्रो देखिन्छ। पढाइ लेखाइ क्षेत्रमा राम्रो उपलब्धि गर्न सकिनेछ। अघिदेखिको प्रतीक्षित नतिजामा समेत विशेष सफलता मिल्नेछ। अपेक्षा गरे अनुसारको प्रतिफल मिल्दा खुसी भइनेछ। मेहनत अनुसारको फल मिल्नेछ। सानो प्रयासले नै धेरै उपलब्धि हासिल गर्न सकिने, सानो प्रयासले नै सिप सिक्न अनि बुझ्न सकिनेछ। तपाईँको प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा सुधार आउनेछ। प्रिय व्यक्तिको साथ समर्थनले गर्दा तपाईँलाई धेरै काम कार्यमा अगाडि बढ्न सजिलो हुनेछ। दाम्पत्य सुख मिल्नेछ। सामाजिक क्षेत्रमा समेत मान सम्मान पाइने, सामाजिक काम कार्यबाट समेत अगाडि बढ्न सकिने खालको समय रहेको छ। तपाईँले यस महिनामा धेरै काम कार्यहरूलाई अगाडि बढाउनको लागि तपाईँको लागि समय उपयुक्त रहेको छ। तर तपाईँले कुन दिन सुरु गर्दै हुनुहुन्छ त्यो दिनको शुभ लाभ अमृत समय हामीले दैनिक रूपमा राशिफलहरूमा बताउँदै आएका छौँ। त्यो ख्याल गरेर, शुभ दिशा ख्याल गरेर तपाईँले काम कार्यलाई आरम्भ गर्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गरेर हाम्रो च्यानलमा आएका दैनिक प्रस्तुतिहरू हेर्दै काम कार्यमा अगाडि बढ्नुभयो भने तपाईँलाई शुभ फल मिल्नेछ। सिंह राशि हुने तपाईँलाई सदैव राशि स्वामी सूर्य, शुभ रङ गुलाबी र हल्का रातो, शुभ राशि तुला र मिथुन, शुभ अङ्क 3 र 7, इष्टदेव भगवान श्रीकृष्ण, मन्त्र ओम बालमुकुन्दाय नमः दैनिक बिहान 14 पटक जप गर्नुहोस्, शुभ फल मिल्नेछ। अब लागौँ कन्या राशितर्फ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको लागि श्रावण महिनामा आम्दानीका स्रोतहरू बढेर जाने देखिन्छ। आर्थिक आयदर बढ्नाले व्यवहार मिलाउन सजिलो हुनेछ। आर्थिक आयदर बढेर जानेछ। आर्थिक पक्ष बलियो रहने देखिन्छ। आर्थिक आयदर बढ्नाले व्यवहार मिलाउन सहजताको अनुभव हुनेछ। नयाँ नोकरी एवं जागिर पाइने सम्भावना रहेको छ। नयाँ काम कार्यको जिम्मेवारी समेत पाइनेछ। व्यापार व्यवसायबाट मनज्ञ अर्थोपार्जन गर्न सकिनेछ। यस महिना व्यापार व्यवसाय क्षेत्रमा लाग्ने व्यापारिक वर्गको लागि समेत शुभ रहेको छ। तपाईँको काम गर्ने शैलीले समाजमा बेग्लै तरङ्ग पैदा गर्नेछ। तपाईँ कन्या राशि हुने जनले नयाँ व्यापार व्यवसायको सुरुवाती गर्ने सोचमा हुनुहुन्छ भने व्यापार व्यवसाय क्षेत्रमा गरेको लगानीले पछिसम्म उपभोग गर्न पाइने, पछिसम्म प्रतिफल राम्रो प्राप्त गर्न सकिनेछ। व्यापार व्यवसाय क्षेत्रमा नयाँ तौर तरिकाले गर्दा आयदर बढाउन सकिनेछ, अर्थोपार्जन गर्न सकिनेछ। केही चिन्तापिरले सताउने भए तापनि तपाईँलाई व्यापार व्यवसाय क्षेत्रबाट भने राम्रै उपलब्धि हासिल हुने देखिन्छ। आफूभन्दा ठुला व्यक्तिको साथ समर्थन उचित रूपमा पाइनेछ। आफूभन्दा ठुला व्यक्तिको साथ समर्थनले गरेको काम कार्यमा पूर्णता पाइनेछ, सफल भइनेछ। सरकारी क्षेत्रका काम कार्यबाट सफलता पाइनेछ। सरकारी क्षेत्रबाट समेत तपाईँलाई लाभ मिल्नेछ। यस महिनामा सरकारी क्षेत्रका केही काम कार्यहरू रोकिएका छन् भने त्यस क्षेत्रमा पहल गर्दा तपाईँका काम कार्यहरू बन्नेछन्। सरकारी क्षेत्रबाट मान सम्मान एवं पद प्रतिष्ठा समेत मिल्ने खालको समय रहेको छ। प्रशंसकहरू थपिनेछन्। जिम्मा लिएका काम कार्यहरूलाई समेत समयमै सम्पन्न गर्न सक्दा प्रशंसा बटुलिनेछ। नयाँ काम कार्यको जिम्मा समेत मिल्नेछ। यस महिनामा नोकरीमा लाग्ने जागिरी व्यक्तिहरूका लागि समेत यस महिना उपलब्धिकारक रहनेछ। आफ्नो काम कार्यमा तल्लीन भएर लाग्नुभयो भने तपाईँले मान सम्मान एवं पद प्रतिष्ठा सबै पाउने खालको समय रहनेछ। तर सवारी साधनको प्रयोग गर्दा पनि सजग रहनुपर्ने देखिन्छ। दुर्घटनाको सङ्केत समेत देखिएकोले गर्दा फलामका औजार तथा वाहन आदिको प्रयोग गर्दा, मेसिनरी चिजको प्रयोग गर्दा विशेष चनाखो रहनुपर्ने देखिन्छ। सन्तान पक्षलाई केही हानि नोक्सानी हुने हो कि भन्ने सङ्केत समेत रहेको छ। तपाईँको सन्तानको विशेष ख्याल राख्नुहोला। सन्तान पक्षको लागि विशेष धन खर्च गर्न पर्ने, व्यर्थको स्थानमा धन रकम खर्चिनु पर्ने हुनसक्छ, त्यसतर्फ पनि विचार पुर्याउनुहोला। आफ्नो सन्तानको विशेष ख्याल राख्नुहोला। तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईँको लागि यो महिना पढाइ लेखाइ क्षेत्रमा धेरै मेहनत गरे तापनि न्यून प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। अरू बेलामा भन्दा पनि यस महिनामा पढाइ लेखाइमा धेरै मेहनत गर्नुपर्ने देखिन्छ। अघिदेखिको प्रतीक्षित नतिजामा समेत सोचे अनुरूपको प्रतिफल नमिल्ने हुनेछ। संयम रहनुहोला। यो समय नै त्यस्तै रहेको हुँदा तपाईँ नआत्तिकन काम कार्यमा अगाडि बढ्नुभयो भने, तपाईँले आफ्नो मेहनतलाई जारी राख्नुभयो भने तपाईँ अवश्य सफलता प्राप्त गर्नुहुनेछ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा केही तिक्ततापन उत्पन्न हुने हो कि भन्ने खालको समय रहेको छ। संयम रहनुहोला, मैत्रीभाव राख्नुहोला। सानातिना कुरामा झैझगडा नगर्ने, सानातिना कुराहरूमा झनक्क रिसाउने नगर्नुहोला। बिस्तारै सम्बन्ध सुधार हुँदै जानेछ। तपाईँले दैनिक रूपमा काम कार्यहरू अगाडि बढाउनु पर्दा हामीले यस च्यानलमा प्रस्तुत गर्दै आएको दैनिक राशिफलमा रहेको शुभ लाभ, अमृत समय, शुभ दिशा र शुभ समय अनुसार तपाईँले काम कार्यमा अगाडि बढ्नुभयो भने दैनिक रूपमा सुरु गरेका काम कार्यहरू तपाईँलाई शुभ फल मिल्ने हुँदा हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। हाम्रो दैनिक प्रस्तुतिहरू हेर्दै गर्नुहोला। कन्या राशि हुने तपाईँलाई सदैव राशि स्वामी बुध, शुभ रङ हरियो, शुभ राशि वृश्चिक र कर्कट, शुभ अङ्क 4 र 8, इष्टदेव पीताम्बरधारी विष्णु भगवान, मन्त्र ओम परमात्मने नमः। दैनिक बिहान 9 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ तुला राशितर्फ।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ तपाईँलाई यस श्रावण महिनामा कर्म प्राप्तिको योग बनेको छ। नयाँ काम कार्यको जिम्मा मिल्नेछ। आम्दानीका स्रोतहरू बढेर जानेछन्। आर्थिक आयदर बढ्नेछ। आर्थिक पक्ष बलियो रहनेछ। आर्थिक आयदर बढ्नाले व्यवहार मिलाउन सजिलो हुनेछ। नयाँ नोकरी एवं जागिर पाउने सम्भावना समेत देखिन्छ। नयाँ काम कार्यको जिम्मेवारी समेत पाइनेछ। व्यापार व्यवसाय क्षेत्रबाट मनज्ञ अर्थोपार्जन गर्न सकिने व्यापारिक वर्गको लागि समेत श्रावणको महिना शुभ रहेको छ। तपाईँको काम गर्ने शैलीले समाजमा बेग्लै तरङ्ग पैदा गर्नेछ। अघिदेखि सुरुवाती गरेका काम कार्यहरूले समेत पूर्णता पाउनेछन्। रोकिएर रहेका काम कार्यहरूलाई समेत अगाडि बढाउन सकिने, रोकिएका काम कार्यले समेत गति लिने खालको समय रहेको छ। सामान्य झन्झट आइलागे तापनि चतुर्याइपूर्ण तरिकाले काम कार्य गर्दा सफल भइनेछ। आर्थिक पक्ष मजबुत रहनेछ। सरकारी क्षेत्रका काम कार्यमा सफल भइनेछ। अघिदेखि रोकिएका सरकारी क्षेत्रका काम कार्यमा समेत तपाईँले सामान्य पहल गर्नुभयो भने सफलता प्राप्ति गर्नुहुनेछ। सरकारी क्षेत्रबाट मान सम्मान एवं पद प्रतिष्ठा मिल्नेछ। प्रशंसकहरू बढेर जानेछन्। अधिक व्यस्तताका कारण स्वास्थ्य कमजोर बन्न सक्छ। स्वास्थ्य स्थितिमा कमी कमजोरी देखा पर्न सक्छ। विशेष ख्याल राख्नुहोला। महिनाको सुरुवातीमा तपाईँको स्वास्थ्य समस्याका कारण आर्थिक नोक्सानी बेहोर्नु पर्ने हुन सक्छ। विशेष ख्याल राख्नुहोला। तपाईँको आर्थिक नोक्सानी अथवा फजुल स्थानमा खर्च गर्नुपर्ने हुँदा तपाईँको आर्थिक नोक्सानी हुने देखिन्छ। त्यसतर्फ भने विशेष ख्याल राख्नुपर्ने देखिन्छ। 17 गते पछिको समयमा भने स्वास्थ्यमा सुधार भएर जानेछ। भाग्यले साथ दिँदा नयाँ काम कार्यको अवसर समेत मिल्नेछ। तपाईँले गर्दै आएका काम कार्यहरूमा धेरै प्रगति गर्न सकिने, आर्थिक उन्नति भएर जाने खालको समय रहेको छ। सवारी साधनको प्रयोग गर्दा सजग रहनुहोला। दुर्घटनाको सङ्केत देखिएकोले गर्दा फलामका औजार एवं वाहन आदिको प्रयोग गर्दा विशेष सजग रहनुपर्ने देखिन्छ। खर्चको मात्रामा पनि बढेर जानेछ। चनाखो रहनुहोला। फजुल स्थानमा खर्च नगर्नुहोला। पैतृक सम्पत्तिमा समेत विवादको स्थिति सिर्जना हुने हो कि भन्ने खालको समय रहेको छ। दाजुभाइमा नै विवादको स्थिति सिर्जना हुन सक्छ। संयम भएर समझदारीबाट तपाईँले निर्णय लिनुहोला। समझदारी भएर काम कार्यमा अगाडि बढ्नुहोला। मेलमिलापको वातावरणबाट अगाडि बढ्दा तपाईँलाई शुभ हुनेछ। मातृपक्षको सेवा गर्नुहोला। तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईँले यस महिनामा पढाइ लेखाइमा सामान्य प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। अरू बेला भन्दा यस महिनामा धेरै मेहनत गर्नुपर्ने देखिन्छ। तपाईँ विद्यार्थी वर्गको लागि यस महिनामा केही उतार चढावको समय देखिएको छ। अरू बेला भन्दा धेरै मेहनत गर्नुहोला। मेहनत गर्नुभयो भने तपाईँलाई अवश्य पनि शुभ फल मिल्नेछ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा तिक्ततापन उत्पन्न हुने देखिन्छ। संयम रहनुहोला, मैत्रीभाव राख्नुहोला। बिस्तारै सम्बन्धमा सुधार हुँदै जानेछ। तपाईँले दैनिक काम कार्यमा कस्तो छ, दैनिक समय कस्तो छ भनेर हामीले दैनिक रूपमा दैनिक राशिफल हाम्रो यस च्यानलमा प्रस्तुत गर्दै आएका छौँ। तपाईँले त्यहाँ गएर आज कुनै काम कार्य सुरु गर्दै हुनुहुन्छ अथवा कुन दिन गर्ने भनेर शुभ लाभ अमृत समय हेर्दै त्यही अनुसार सेड्युल बनाएर काम कार्यमा अगाडि बढ्नुभयो भने तपाईँलाई अवश्य पनि शुभ फल मिल्नेछ। तपाईँले गरेका प्रत्येक काम कार्यहरू शुभ हुनेछन्। हाम्रो दैनिक रूपमा प्रस्तुत गर्दै आएको शुभ लाभ अमृत समय र आजको राशिफल हेर्न नबिर्सिनुहोला। हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। तुला राशि हुने तपाईँलाई सदैव राशिस्वामी शुक्र, शुभ रङ घिउ रङ र निलो रङ, शुभ राशि धनु र सिंह, शुभ अङ्क 5 र 9, इष्टदेव श्रीराम, मन्त्र ओम रामचन्द्राय नमः। दैनिक बिहान 11 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुनुहुन्छ भने तपाईँको लागि श्रावण महिनामा पराक्रम भाव बढेर जाने देखिन्छ। पारिवारिक मेलमिलापको वातावरणले गर्दा काम कार्य गर्न सहजताको अनुभव हुनेछ। दाजुभाइ एवं बान्धुबान्धवको साथ समर्थन समेत उचित रूपमा पाइनेछ। दाजुभाइको साथ समर्थनले गर्दा काम कार्य गर्न सरलताको अनुभव हुनेछ। कृषि एवं पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरूको लागि विशेष प्रगतिकारक समय रहेको छ। कृषि एवं पशुपालन क्षेत्रमा राम्रो आर्थिक लाभ गर्न सकिनेछ। बोलीको प्रभाव बढ्नेछ अथवा वाककलाको विकास हुनेछ। बोलीकै भरमा धेरै काम कार्यहरूलाई अगाडि बढाउन सकिने, तपाईँको बोलीको प्रशंसा हुनेछ। बोलीमा माधुर्यपन छाउनेछ। आर्थिक पक्ष समेत बलियो रहनेछ। आर्थिक पक्ष बलियो रहँदा श्रावण महिनामा अचल धन सम्पत्ति समेत जोड्न सकिने खालको समय रहेको छ। व्यापार व्यवसायबाट समेत तपाईँले सोचे अनुरूपको प्रतिफल मिल्नेछ। तर पारिवारिक समस्या बढेर जाने देखिन्छ। सन्तान पक्षको साथ समर्थन उचित रूपमा नपाइने हो कि सन्तान पक्षबाट केही दुःख बेहोर्नु पर्ने हो कि भन्ने खालको समय रहेको छ। विचार पुर्याउनुहोला। आफ्नो घर परिवारको विशेष ख्याल राख्नुहोला। परिवारका सबैजनासँग मैत्रीभाव राख्नुहोला। कठोर बोली नगर्नुहोला। सबैसँग राम्रो व्यवहार गरेर काम कार्यमा अगाडि बढ्नुभयो भने शुभ फल मिल्नेछ। व्यापार व्यवसायमा लाग्ने व्यक्तिहरूका लागि भने सोचे अनुरूप प्रतिफल मिल्नेछ। व्यापार व्यवसाय क्षेत्रमा जोड दिनुहोला, उन्नति प्रगति गर्न सकिनेछ। तर महिनाको आधा आधी अर्थात् श्रावण 14 गतेको पछिको समयमा भने व्यापार व्यवसायमा केही मन्दीपन देखा पर्ने हो कि व्यापार व्यवसाय क्षेत्रमा केही कमी कमजोरी हुने हो कि भन्ने खालको समय रहेको छ। 14 गते अगाडि नै तपाईँले व्यापार व्यवसाय क्षेत्रमा लगानी गर्नुहोला। आफ्नो दैनिक काम कार्यलाई अगाडि बढाउनुहोला। नयाँ लगानी भने त्यति उपयुक्त देखिने छैन। तपाईँले हाम्रो दैनिक प्रस्तुतिहरू हेरेर कुन दिन तपाईँले लगानी गर्दा उपयुक्त रहन्छ त्यही अनुसारले तपाईँले लगानी गर्न सक्नुहुनेछ। सूर्य ग्रहका प्रभावका कारण मनमा शङ्का उपशङ्का उब्जनेछ। मन बेचैन हुनेछ। नोकरीमा समेत केही अन्यलको वातावरण सिर्जना हुनेछ। दिमागमा नकारात्मक कुराहरूको प्रकोप बढ्नेछ। प्रत्येक दिन बिहान सूर्यलाई जल चढाउनुहोला। त्यसो गर्नुभयो भने तपाईँलाई मानसिक तनाव केही रूपमा कम भएर जाने, सूर्यदेवको कृपा तपाईँमाथि रहनेछ। तपाईँको केही अन्यलको वातावरण पनि हट्दै जानेछ। तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने यस महिनामा तपाईँलाई मध्यम प्रद देखिन्छ। तपाईँले यस महिनामा पढाइ लेखाइ क्षेत्रबाट उपलब्धि प्राप्त गर्नको लागि धेरै मेहनत गर्नुपर्ने देखिन्छ। अपेक्षा गरे अनुसारको प्रतिफल मिल्दा खुसी भइनेछ। मेहनत अनुसारको फल मिल्नेछ। जति मेहनत गर्नुहुन्छ उति नै तपाईँलाई प्रतिफल मिल्ने हुँदा धेरै मेहनत गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा केही तिक्तता पनि उत्पन्न हुने देखिन्छ। संयम भएर अगाडि बढ्नुपर्ने देखिन्छ। मैत्रीभाव कायम राख्नुहोला। झनक्क रिसाउने बानीलाई त्याग्नुपर्ने देखिन्छ। सानो कुरामा पनि वैरभाव उत्पन्न हुन सक्छ, त्यसतर्फ भने विशेष ख्याल गर्नुहोला। आपसी समझदारी गरेर काम कार्यमा अगाडि बढ्नुभयो भने, आपसी सल्लाह गरेर काम कार्यमा अगाडि बढ्नुभयो भने तपाईँको सम्बन्ध बिस्तारै सुमधुर बन्दै जानेछ। तपाईँले यस महिनामा कुनै काम कार्यलाई अगाडि बढाउँदै हुनुहुन्छ भने तपाईँको लागि शुभ पनि छ भने कुन दिनमा गर्ने भन्नको लागि हामीले दैनिक रूपमा प्रस्तुत गर्दै आएको आजको राशिफलमा तपाईँलाई शुभ लाभ, अमृत समय, शुभ दिशा हामीले बताइरहेका हुन्छौँ। त्यही अनुसारले तपाईँले काम कार्यमा अगाडि बढ्नुभयो भने तपाईँलाई शुभ फल मिल्ने हुँदा तपाईँले हाम्रो दैनिक प्रस्तुतिहरू हेर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र त्यही हाम्रो दैनिक प्रस्तुतिहरू हेर्दै तपाईँले आफ्नो काम कार्यमा अगाडि बढ्नुभयो भने शुभ फल मिल्नेछ। वृश्चिक राशि हुने तपाईँलाई सदैव राशिस्वामी मङ्गल, शुभ रङ गाढा रातो, शुभ राशि मकर र कन्या, शुभ अङ्क 6 र 10, इष्टदेव श्रीहरि, मन्त्र ओम जानकी रामाय नमः। दैनिक बिहान 13 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि व्यक्तिहरू हुन्छ तपाईलाई श्रावण महिनामा केही चञ्चलपनले सताउने देखिन्छ। कुनै पनि कुरामा अडिग रहन सकिने छैन। सामान्य काम कार्यको जिम्मा पाउँदा समेत अत्तालिने, मनमा डर पैदा हुने खालको समय रहेको छ। आफ्नो नेतृत्वका काम कार्यहरूमा पुरा गर्न नसक्दा भनाइ खानु पर्नेछ। प्याच्च बोल्ने बानीले गर्दा वैरभाव उत्पन्न हुन सक्छ। कतिपय ठाउँमा तपाईँको निर्णयको कारण अथवा तपाईँको कारणले नै गर्दा विवादको स्थिति सिर्जना हुनेछ। आफन्तजन तथा नाता कुटुम्बसँग समेत विवादको स्थिति सिर्जना हुन सक्छ। संयम रहनुपर्ने देखिन्छ। सोच विचार गरेर आफूभन्दा ठुला व्यक्तिको सरसल्लाहमा काम कार्यमा अगाडि बढ्नु तपाईँको लागि बुद्धिमानी हुनेछ। बोलीचालीमा विशेष ख्याल राख्नुपर्ने देखिन्छ। सबैसँग मैत्रीभाव कायम राख्नुहोला। शत्रुपक्ष सक्रिय भएर बसेका छन्, जसको कारणले गर्दा तपाईलाई धेरै काम कार्यमा अप्ठ्यारो स्थिति सिर्जना हुनेछ। कमजोरीको फाइदा उठाउने व्यक्तिहरूको कमी हुने छैन। गोपनीयता बाहिरिँदा समस्यामा परिन सक्छ, विचार पुर्याउनुहोला। स्वास्थ्य स्थितिमा 14 गते भन्दा पहिलेको समयमा केही समस्या रहे तापनि 14 गते पछिको समयमा भने स्वास्थ्य स्थितिमा सुधार भएर जानेछ। वाहन आदिको प्रयोग गर्दा समेत सजग रहनुपर्ने देखिन्छ। दुर्घटनाको सङ्केत समेत देखिएको छ। फलामका औजार तथा मेसिनरी चिजहरूमा काम गर्दा होस् या वाहन आदिको प्रयोग गर्दा विशेष सजग रहनुपर्ने देखिन्छ। नयाँ सवारी साधन किन्ने सोचमा हुनुहुन्छ भने तपाईलाई यो महिना त्यति उपयुक्त देखिन्न। आर्थिक स्थिति कमजोर रहनेछ। वित्तीय कारोबारहरूमा कमी आउनेछ। आर्थिक मन्दीको सामना समेत गर्नुपर्ने देखिन्छ। आर्थिक अस्थिरताको कारणले गर्दा व्यवहार मिलाउन सकिने छैन। व्यापार व्यवसाय क्षेत्रमा केही मन्दीपन देखा पर्नेछ। सोचे अनुरूप प्रतिफल मिल्ने छैन, दिक्क लाग्नेछ। व्यापार व्यवसायमा तपाईले 14 गते पछिको श्रावण 14 गते पछिको समयमा भने केही अनुकूल वातावरण बन्दा तपाईलाई व्यापार व्यवसायमा सोचे अनुरूप प्रतिफल मिल्न सुरु हुनेछ। व्यापार व्यवसाय क्षेत्रमा जोड दिनुहोला, आर्थिक उन्नति गर्न सकिनेछ। तपाईको आंशिक रूपमा आर्थिक वृद्धि हुनाले तपाईलाई केही व्यवहार मिलाउन सजिलो पनि हुनेछ। विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईको लागि यो महिना मध्यम प्रत रहेको देखिन्छ। पढाइ लेखाइमा धेरै उपलब्धि गर्नको लागि धेरै नै मेहनत गर्नुपर्ने देखिन्छ। तपाईको मेहनत अनुसारको प्रतिफल मिल्ने तपाईको लागि धेरै राम्रो पनि छैन, धेरै नराम्रो पनि छैन। तपाईले जति मेहनत गर्नुभयो त्यति नै तपाईले प्राप्त गर्नुहुन्छ। त्यसैले गर्दा अपेक्षा गरे अनुसारको प्रतिफल मिल्दा खुसी भइनेछ। तपाईले जति अपेक्षा गर्नुहुन्छ त्यति नै प्राप्त हुनेछ। तपाईको प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा केही तिक्ततापन रहने देखिन्छ। संयम रहनुहोला, मैत्रीभाव राख्नुहोला, आपसी समझदारीमा काम कार्यलाई अगाडि बढाउनुहोला। 14 गते पछिको समयमा भने सम्बन्धमा बिस्तारै सुमधुरता आउनेछ। सम्बन्ध बिस्तारै सुमधुर बन्दै जानेछ। समग्रमा तपाईलाई यस महिनामा 14 गते पछिका दिनहरूमा केही सुधार भएर जाने, 14 गते पछिको समय तपाईको लागि विशेष शुभ रहने खालको समय रहेको छ। तपाईले यस महिनामा कुनै पनि काम कार्य गर्दा शुभ लाभ अमृत समय अनुसारले अगाडि बढ्नुहोला, जुन हामीले यस च्यानलमा दैनिक रूपमा प्रस्तुत गर्दै आएका छौँ। आजको राशिफल अन्तर्गत शुभ लाभ अमृत समय, कुन दिशा राम्रो, कुन दिनको लागि के राम्रो भन्ने कुराहरू हामीले दैनिक रूपमा प्रस्तुत गर्दै आउनेछौँ। त्योहरू तपाईँले हेर्न नबिर्सनुहोला। त्यहाँ हेरेर त्यही अनुसारले तपाईँले काम कार्य अगाडि बढाउनु भयो भने तपाईँलाई धेरै शुभ फल मिल्नेछन्। धनु राशि हुने तपाईँलाई सदैव राशि स्वामी बृहस्पति, शुभ रङ पहेँलो, शुभ राशि तुला र कुम्भ, शुभ अङ्क 7 र 11, इष्टदेव शीर्ष साई श्री विष्णु भगवान, मन्त्र ओम भगवते नमः दैनिक बिहान 12 पटक जप गर्नुभयो भने लाभ मिल्नेछ। अब लागौँ मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ तपाईलाई श्रावण महिनामा केही चञ्चलपनले सताउने देखिन्छ। कुनै पनि कुरामा अडिग रहन सकिने छैन। तपाईको मनमा चञ्चलपन रहनेछ। आफ्ना नेतृत्वका काम कार्यलाई समेत समयमा पुरा गर्न नसकिँदा भनाइ खानुपर्ने, सामान्य काम कार्यको जिम्मा पाउँदा समेत अत्तालिने, मनमा डर पैदा हुने खालको समय रहेको छ। नआत्तिनुहोला, तपाईलाई बिस्तारै समयले साथ दिनेछ, जसका कारणले गर्दा तपाईले भनाइ खानुपर्ने हुनसक्छ। त्यसैले नआत्तिकन आफ्नो काम कार्यमा दृढ भएर अगाडि बढ्नुहोला। कतिपय ठाउँमा तपाईले गरेको निर्णय अथवा तपाईकै कारणले नै गर्दा विवादको स्थिति समेत सिर्जना हुने देखिएको छ। संयम रहनुपर्ने आवश्यक देखिन्छ। विचार गरेर आफूभन्दा ठुला व्यक्तिहरूसँग सरसल्लाह गरेर दाजुभाइको सरसहयोग लिएर काम कार्यमा अगाडि बढ्नु तपाईँको लागि बुद्धिमानी रहनेछ।
दाजुभाइको साथ समर्थनले गरेका काम कार्यबाट अगाडि बढ्नको लागि श्रावण महिना उपयुक्त रहेको छ। तपाईले दाजुभाइको साथ समर्थन पनि उचित रूपमा पाउने देखिन्छ। बोलीको प्रभाव बढ्नेछ। वाक कलाको विकास हुनेछ। बोलीकै भरमा धेरै काम कार्यहरूको नेतृत्व गर्न सकिने, धेरै काम कार्यहरू अगाडि बढाउन सकिनेछ। तपाईको बोल्ने कलाको प्रशंसा हुने हुँदा तपाई केही समयको तपाईको बोलीको कारण विवाद पर्यो भन्दैमा नआत्तिनुहोला। तपाईको बिस्तारै समयले साथ दिँदै जानेछ। दोस्रो हप्ता पछिको समयमा तपाईलाई उपयुक्त रहनेछ। व्यापार व्यवसाय क्षेत्रमा सोचे अनुरूप प्रतिफल मिल्नेछ। व्यापार व्यवसायमा जोड दिनु नै तपाईको लागि उपयुक्त रहन्छ। आर्थिक उन्नति गर्न सकिनेछ। आम्दानीको मात्रामा वृद्धि विकास हुनेछ। यस महिनामा आकस्मिक धनलाभको सम्भावना समेत देखिन्छ। आर्थिक पक्ष बलियो रहनेछ। आर्थिक पक्ष बलियो रहँदा श्रावण महिनामा अचल धन सम्पत्ति समेत जोडजम्मा गर्न सकिने, अचल धन सम्पत्ति समेत जोड्ने खालको समय रहेको छ। वैदेशिक क्षेत्रका काम कार्यमा भने त्यति राम्रो उपलब्धि गर्न सकिने छैन। वैदेशिक क्षेत्रका काम कार्यहरू अधुरा नै रहने खालको समय रहनेछ। नआत्तिनुहोला, बिस्तारै समयले साथ दिनेछ। खर्चको मात्रा पनि बढेर जानेछ। फजुल खर्चमा नियन्त्रण गर्नुहोला। तपाईको सञ्चित धन रकमको नाश हुने सम्भावना पनि देखिएको छ। स्वास्थ्यमा केही समस्या देखिन सक्छ। स्वास्थ्य स्थितिमा कमजोरीपन देखा पर्नेछ। स्वास्थ्यमा केही समस्याले सताउनेछ। स्वास्थ्यको विशेष ख्याल राख्नुहोला। स्वास्थ्य समस्याका कारण नै आर्थिक नोक्सानी हुन सक्छ। सञ्चित धन रकम खर्च हुन सक्छ। त्यसतर्फ विचार पुर्याउनुहोला। खानपान एवं व्यायाममा ध्यान दिनुहोला। क्रमिक रूपमा स्वास्थ्यमा सुधार भएर जानेछ। नआत्तिनुहोला। नयाँ सवारी साधन किन्ने सोचमा हुनुहुन्छ भने तपाईँको लागि श्रावण महिना उपयुक्त रहेको छ। तपाईँले सोच विचार गरेर तपाईँले आफूलाई उपयुक्त हुने सवारी साधनहरू यस महिनामा खरिद गर्दा तपाईँको लागि उपलब्धि राम्रै हुनेछ। लागौँ अब विद्यार्थी वर्गतर्फ। विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईँको लागि यो महिना राम्रो देखिन्छ। तपाईँले पढाइ लेखाइ क्षेत्रको लागि राम्रो उपलब्धि गर्न सकिने, अघिदेखि प्रतीक्षित नतिजामा समेत सफलता प्राप्त हुने, तपाईँले गरेको परीक्षाको प्रतिफल राम्रो पाइनेछ। मेहनत अनुसारको फल राम्रै पाइनेछ। सानो प्रयासले पनि धेरै उपलब्धि हासिल गर्न सकिनेछ। विद्यार्थी वर्गको लागि समेत उपलब्धिकारक महिना बन्नेछ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा केही तिक्ततापन रहने, केही सम्बन्धमा खटपट रहने सम्भावना देखिएको छ। संयम रहनुहोला, मैत्रीभाव राख्नुहोला, आपसी समझदारी गरेर काम कार्यमा अगाडि बढ्नुभयो भने तपाईँको लागि उपयुक्त समय बन्नेछ। सामान्य विवादले पनि उग्र रूप लिने सम्भावना रहेको हुँदा अलि सजग रहनुपर्नेछ। प्रेमभाव राख्नुहोला, सानोतिनो कुरालाई मनमा नराख्नुहोला, सानो चित्त नबनाउनुहोला। बिस्तारै सम्बन्ध सुधार भएर जानेछ। तपाईले यस महिनामा कुनै पनि काम कार्य गर्दै हुनुहुन्छ, कुनै पनि काम कार्यलाई अगाडि बढाउँदै हुनुहुन्छ भने तपाईले दैनिक रूपमा शुभ लाभ, अमृत समय कुन दिशा राम्रो हुन्छ भनेर जान्नुपर्ने जरुरत हुन्छ। जुन हामीले हाम्रो दैनिक प्रस्तुति आजको राशिफल अन्तर्गत तपाईलाई बताउँदै आएका छौँ। तपाईले हेर्नुभएको छैन भने दैनिक रूपमा हेर्नुहोला। तपाईलाई काम कार्य अगाडि बढाउनको लागि सेड्युल बनाएर अगाडि बढ्नको लागि उपयुक्त रहन्छ। हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोला र दैनिक रूपमा आएका हाम्रा भिडियोहरू हेरेर तपाईको दैनिक जीवनमा प्रभाव पार्ने भिडियोहरू हेरेर तपाईको दिनहरू सफल बनाउनुहोला। मकर राशि हुने तपाईलाई सदैव राशि स्वामी शनि, शुभ रङ कालो रङ, शुभ राशि मीन र वृश्चिक, शुभ अङ्क 8 र 12, इष्टदेव बटुवामन, मन्त्र ओम उपेन्द्राय नमः। दैनिक बिहान 10 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ तपाईको लागि श्रावण महिनामा केही मनमा केही अस्थिरपन देखा पर्नेछ, चञ्चलपनले सताउनेछ। आफ्नो नेतृत्वका काम कार्यहरूलाई पुरा गर्न अलि कठिनाइ पर्नेछ, तर बिस्तारै पुरा हुँदै जानेछन्। बोलीचालीमा विशेष ख्याल राख्नुहोला। बोलीकै कारण विवादमा परिन सक्छ, त्यसतर्फ पनि ख्याल राख्नुपर्ने देखिन्छ। सोच विचार गरेर आफूभन्दा ठुला व्यक्तिको सरसल्लाहमा काम कार्यमा अगाडि बढ्नुभयो भने बुद्धिमानी रहनेछ। तपाईले बोलीमा विशेष विचार पुर्याउनुहोला। व्यापार व्यवसाय क्षेत्रबाट भने सोचे अनुरूप प्रतिफल मिल्नेछ। व्यापार व्यवसाय क्षेत्रमा जोड दिनुहोला। आर्थिक उन्नति प्रगति गर्न सकिने खालको समय रहेको छ। आम्दानीको मात्राहरू बढेर जानेछ। यस महिनामा आकस्मिक धनलाभको सम्भावना समेत देखिन्छ। आर्थिक पक्ष बलियो रहनेछ। आर्थिक पक्ष बलियो रहँदा श्रावण महिनामा नयाँ काम कार्यको सुरुवात गर्न सकिनेछ। वित्तीय कारोबार, आर्थिक कारोबारले समेत गति लिने खालको समय रहेको छ। आय आर्जनका नयाँ बाटाहरू बन्दै जानेछन्। नयाँ जागिर एवं नोकरीको सम्भावना समेत प्रबल रहेको देखिन्छ। वैदेशिक क्षेत्रका काम कार्यमा भने त्यति राम्रो प्रतिफल मिल्ने छैन, सोचे अनुरूपको प्रतिफल मिल्ने छैन। खर्चको मात्रा बढेर जानेछ। फजुल खर्चमा समेत नियन्त्रण गर्नुपर्ने देखिन्छ।
स्वास्थ्य स्थिति सामान्य नै रहने देखिन्छ। अघिदेखि स्वास्थ्यमा केही समस्या थियो भने पनि यस महिनामा सुधार भएर जानेछ। राम्रो स्वास्थ्य स्थितिका कारणले गर्दा नयाँ काम कार्यको थालनी गर्न सकिने, नयाँ काम कार्यमा जागरुक भएर लाग्न सकिने हुँदा धेरै आर्थिक लाभ समेत लिन सकिनेछ। शत्रु पक्ष समेत मेलमिलापको वातावरणमा आउँदा काम गर्ने वातावरण बन्नेछ। अघिदेखि रहेका विवादित काम कार्यलाई समेत अगाडि बढाउन सकिने, अघिदेखि रोकिएर रहेका विवादित काम कार्यले समेत गति लिने समय रहेको छ। नयाँ सवारी साधन किन्ने सोचमा हुनुहुन्छ भने तपाईँको लागि समयले साथ दिइरहेको छ। शुक्रबारको दिनमा तपाईँले सवारी साधन किन्दा शुभ रहनेछ। तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईँको लागि यस श्रावण महिना राम्रो देखिन्छ। पढाइ लेखाइ क्षेत्रमा राम्रो उपलब्धि गर्न सकिनेछ। थोरै मेहनतले पनि धेरै ज्ञान सिप सिक्न सकिने, बुझ्न सकिनेछ। पढाइ लेखाइ क्षेत्रमा प्रगति गर्न सकिने खालको समय रहेको छ। अघिदेखिको प्रतीक्षित नतिजामा समेत सफलता प्राप्त गरिने, अपेक्षा गरे भन्दा नि राम्रो प्रतिफल मिल्ने देखिन्छ। आफूले अपेक्षा गरे अनुसारको प्रतिफल मिल्दा खुसी भइनेछ। मेहनत अनुसारको फल राम्रै मिल्नेछ। सानो प्रयासले नै धेरै उपलब्धि हासिल गर्न सकिने खालको विद्यार्थीवर्गको लागि राम्रो समय रहेको छ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा सुमधुरता आउनेछ। प्रिय व्यक्तिको साथ समर्थनले काम कार्यलाई अगाडि बढाउन सकिनेछ। प्रिय व्यक्तिको साथ समर्थन मिल्दा काम कार्य गर्न सहजताको अनुभव हुनेछ। दाम्पत्य सुख मिल्नेछ। सामाजिक क्षेत्रमा समेत मान सम्मान पाइने, सामाजिक क्षेत्रका काम कार्यमा समेत अगाडि बढाउन सकिने, सफलता पाइने खालको समय रहेको छ। तपाईँको लागि यस महिनामा कुनै पनि काम कार्य गर्नुपर्नेछ, कुनै पनि क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँले हाम्रो दैनिक प्रस्तुति आजको राशिफलमा रहेको शुभ लाभ अमृत समय अनुसार समय सेड्युल बनाएर काम कार्यमा अगाडि बढ्नुभयो भने तपाईँलाई पक्कै पनि शुभ फल मिल्नेछ। हाम्रो दैनिक राशिफलहरू हेर्नुहोला, त्यसमा भएका सब तपाईँलाई राम्रो पक्ष नराम्रो पक्ष निहाल्दै त्यही अनुसारले तपाईँको दैनिक सेड्युल बनाएर काम कार्यमा अगाडि बढ्नुभयो भने तपाईँको लागि शुभ फल मिल्ने देखिन्छ। कुम्भ राशि हुने तपाईँलाई सदैव राशिस्वामी शनि, शुभ रङ कालो रङ, शुभ राशि मेष र धनु, शुभ अङ्क 1 र 9, इष्टदेव गाई सहित श्री वेणुगोपाल, मन्त्र ओम गोपाल गोविन्दाय नमः। दैनिक बिहान 17 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। अब लागौँ मीन राशितर्फ।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको लागि श्रावण महिनामा व्यापार व्यवसाय क्षेत्रमा लाग्दा उपयुक्त रहने देखिन्छ। व्यापार व्यवसाय क्षेत्रमा जोड दिनुहोला। व्यापार व्यवसायमा सोचे अनुरूप प्रतिफल मिल्नेछ। व्यवसायमा नयाँ प्रयोगले गर्दा आयदर समेत बढ्नेछ। आर्थिक उन्नति गर्न सकिने खालको समय रहेको छ। आम्दानीको मात्रामा वृद्धि भएर जानेछ। यस महिनामा आकस्मिक धनलाभको सम्भावना समेत देखिन्छ। आर्थिक पक्ष बलियो रहँदा श्रावण महिनामा नवीन काम कार्यको सुरुवाती गर्ने समय समेत बन्नेछ। वित्तीय कारोबारले समेत गति लिनेछन्। आय आर्जनका नयाँ नयाँ बाटाहरू बन्दै जानेछन्। भाग्यले साथ दिँदा नयाँ काम कार्य, नयाँ जागिरको सम्भावना समेत देखिएको छ। तपाईँलाई भाग्य उदय हुने खालको समय रहनेछ। तर बोलीमा भने विशेष ध्यान पुर्याउनु होला। प्याच्च बोल्ने बानीले गर्दा विवादमा परिन सक्छ। आफैले गरेको कुराहरूमा समेत आफैलाई अब्जस आइलाग्ने खालको समय रहेको छ। आफ्नो नेतृत्वका काम कार्यहरूमा सोच विचार गरेर मात्रै बोल्नुहोला। सोच विचार गरेर आफ्नो बुद्धिले अगाडि बढ्नुभयो भने धेरै प्रतिफल हासिल गर्न सकिनेछ। तपाईँले आफूलाई अप्ठ्यारो लागेको विषयहरूमा आफूभन्दा ठुला व्यक्तिसँग सरसल्लाह लिएर, आफूभन्दा जान्ने व्यक्तिहरूसँग सरसल्लाह लिएर काम कार्यमा अगाडि बढ्नुपर्ने देखिन्छ। कृषि एवं पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत विशेष प्रगतिकारक समय रहेको छ। कृषि एवं पशुपालन क्षेत्रबाट समेत राम्रो आर्थिक लाभ गर्न सकिने खालको समय रहनेछ। वैदेशिक क्षेत्रका काम कार्यमा भने सोचे अनुरूप प्रतिफल नमिल्दा खिन्नता लाग्नेछ। वैदेशिक क्षेत्रका काम कार्यमा सफलता नमिल्दा खर्चको भार बढेर जानेछ। फजुल खर्चमा नियन्त्रण गर्नुपर्ने देखिन्छ। स्वास्थ्य स्थितिमा समेत समस्या देखा पर्नेछ। स्वास्थ्यको समस्याले सताउनेछ। स्वास्थ्यको विशेष ख्याल राख्नुहोला। स्वास्थ्य समस्याका कारण आर्थिक नोक्सानी हुन सक्छ। धन नाश हुने खालको समय रहेको छ। कर्मिक रूपमा स्वास्थ्यमा सुधार भएर जानेछ। स्वास्थ्यको विशेष ख्याल राख्नुहोला। खानपान एवं व्यायाममा ध्यान दिनुहोला। तपाईँका शत्रु पक्षहरू सक्रिय भएर बसेका छन्, सजग रहनुपर्ने देखिन्छ। तपाईँका प्रतिस्पर्धीहरूको उपस्थितिमा कुनै पनि आफ्नो गोप्य कुराहरू निर्णय नगर्नुहोला। कुनै पनि काम कार्यको योजना नबनाउनुहोला। कमजोरीको फाइदा उठाउने व्यक्तिहरूको कमी हुने छैन। तपाईँको कमजोरीको जोखाना हेरेर बस्ने व्यक्तिहरूको कमी हुने छैन। गोपनीयता बाहिरिँदा समस्यामा परिन सक्छ, विचार पुर्याउनुहोला।
नयाँ सवारी साधन किन्ने सोचमा हुनुहुन्छ भने तपाईलाई समयले साथ दिइरहेको छ। तपाईले यस महिनामा नयाँ सवारी साधन किन्दा तपाईको लागि उपयुक्त रहनेछ। लागौँ अब विद्यार्थी वर्गतर्फ। विद्यार्थी वर्गको लागि यस महिनामा त्यति राम्रो देखिन्न। धेरै मेहनतले पनि थोरै प्रतिफल आउँदा दिक्क लाग्नेछ। धेरै मेहनत गरेर थोरै प्रतिफलमा नै चित्त बुझाउनु पर्नेछ। अघिदेखि प्रतीक्षित नतिजामा समेत असफल भइने अथवा आफूले अपेक्षा गरे अनुरूपको प्रतिफल नमिल्ने हुँदा दिक्क लाग्नेछ। अपेक्षा गरे अनुसारको प्रतिफल मिल्ने छैन। तपाईले तन मन लगाएर पढाइमा अगाडि बढ्नुहोला। पढाइ क्षेत्रमा धेरै मेहनत गर्नुपर्ने देखिन्छ। प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धमा सुमधुर रहने देखिन्छ। प्रिय व्यक्तिको साथ सहयोगले गर्दा काम कार्यलाई अगाडि बढाउन सकिने, दाम्पत्य सुख मिल्ने खालको समय रहेको छ। प्रेम सम्बन्धमा सुधार भएर जानेछ। अघिदेखि केही विवादका स्थिति थिए भने पनि सुधार हुँदै जानेछन्। पारिवारिक समस्याहरू हल हुँदै जानेछन्। परिवारमा समेत सुधारको समय रहेको छ। तपाईले यस महिनामा कुनै पनि काम कार्य सुरु गर्दै हुनुहुन्छ, कतै केही काम कार्यको आरम्भ गर्दै हुनुहुन्छ भने शुभ लाभ, अमृत समय अथवा शुभ समयहरू ख्याल गरेर, शुभ दिन ख्याल गरेर काम कार्यमा अगाडि बढ्नुहोला। हामीले दैनिक रूपमा दैनिक राशिफलमा शुभ समय कति बेला हुन्छ, के हुन्छ सबै बताउँदै आएका छौँ। तपाईँले हेर्नुभएको छैन भने दैनिक रूपमा त्यहाँ हेर्नुहोला र तपाईँले दैनिक आफ्ना काम कार्यहरू निर्धारित गरेर सेड्युल बनाएर काम कार्यमा अगाडि बढ्नुभयो भने शुभ फल मिल्नेछ। हाम्रो यस GGTV entertainment च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। मीन राशि हुने तपाईँलाई सदैव राशि स्वामी बृहस्पति, शुभ रङ पहेँलो, शुभ राशि वृष र मकर, शुभ अङ्क 2 र 10, इष्टदेव श्रीकृष्ण, मन्त्र ओम र थाङ्ग चक्राय नमः। दैनिक बिहान 13 पटक जप गर्नुहोस्, लाभ मिल्नेछ। दर्शक मित्रहरू, यो त थियो श्रावण महिनाको मासिक राशिफल। तपाईँले हाम्रो यस GGTV entertainment च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर साथ दिनुहोला र हाम्रो यस भिडियो मन पर्यो भने सेयर गर्न नबिर्सिनुहोला। तपाईँलाई आफ्नो राशिफलबारे कुनै पनि जानकारी छ अथवा तपाईँलाई अहिलेसम्म पनि आफ्नो राशिफल के हो भन्ने थाहा छैन, राशि के हो भन्ने थाहा छैन भने कृपया तल कमेन्ट बक्समा जन्म समय, जन्म स्थान र जन्म मिति कमेन्ट गर्नुहोला। हामीले तपाईँको के राशि हुन्छ भनेर हामी तपाईँलाई जानकारी गर्नेछौँ। हाम्रो दैनिक प्रस्तुतिहरू आजको राशिफल प्रस्तुत गर्दै आएका छौँ। त्यसमा तपाईँले दैनिक तपाईँको दिनचर्या कस्तो बन्दैछ, तपाईँले के गर्दा तपाईँको लागि उपयुक्त बन्छ दैनिक रूपमा हेर्न सक्नुहुन्छ। त्यसको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। दैनिक रूपमा तपाईँलाई नोटिफिकेसन आइ नै हाल्नेछ। तपाईँले हामीलाई अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनहरूका प्रस्तुतिहरू पनि हेर्दै जानुहोला। तपाईँलाई के कस्तो लाग्छ त्यसको बारेमा प्रतिक्रिया दिन भने नभुल्नुहोला। यही सँगै म गोविन्द भण्डारी तपाईँहरू सामुबाट बिदा चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, हामीलाई माया गर्दै गर्नुहोस्। हस्त नमस्कार।